हाम्रा साउथ फिल्डबाट आउनुभएका भाइ विनय प्रधान अनि सनी रावत उहाँहरूलाई पनि मञ्चमा हामी विराजमान भइदिने विनम्र निवेदन गर्दछु र नानीहरू उहाँलाई माल्यार्पण गरिदिने। सर्वप्रथम हामी उभौली पूजाको माङ्पाहरूद्वारा पूजा गरे तापनि हामी फेरि सुम्निमा पारुहाङमा उहाँहरूलाई एकछिन सम्झँदै प्रार्थना गर्न लागिरहेछौँ र प्रार्थना क्रममा सबैजनालाई एकछिन उठिदिने विनम्र निवेदन गर्दछु। सेवाउने सेवाउने माङ्चेउ सेवाउने कोपा आङको पारुहाङ पारुहाङ मम्मा सुम्निमा किरावाचेउ रङ्गी छन् साया छन् सुम्निमा पारुहाङ सेवाउने सेवाउने माङ्चेउ सेवाउने कोपा चेउ कोमा चेउ दिवा चेउ दिमा चेउ हाङसा पोका नाम्नुसाने हेन्खामौ निनामुखो थाप्जानी मौ भाबिनी हाङसा पोगा नाम्नुसाने सेवाउने सेवाउने माङ्चेउ सेवाउने सुम्निमौ आम्नो छाचानी किरवचेउ सिसोम पोगा टुकमौ नुसाने पारु हाङ्गो सेवा मुन्का आम्नो छाचेव खापमौ खान्चे मान्छौ नुसाने सेवाउने सेवाउने माङ्चेउ सेवाउने। र हाम्रो यो किराँती संस्था कसरी चल्दैछ त भन्ने कुरा उहाँले राख्नुहुँदैछ है। र हो, अब हाम्रो संस्थाका कतिपय सदस्यहरूको उपस्थिति एकदमै कम्ती भएकोले गर्दा अब हामी खेद प्रकट गर्छौँ र पनि जति आउनुभएको छ हजुरहरू सबैलाई हाम्रो संस्थाको पक्षबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र अब हामी हाम्रो संस्थालाई योगदान पुर्याउनु हुने महानुभावहरूको हामी यहाँ मञ्चमा बोलाएर उहाँहरूलाई परिचय साट्न लागिरहेछौँ। र यो संस्थामा देख्नुहुँदैछ तपाईँहरूले, यो यतापट्टि हाम्रो माङखिम यहाँ यतापट्टि छ, यतापट्टि हाम्रो हल छ। र यो हलमा कुनै पनि सरकारी सहुलियत भने एक रुपियाँ परेको छैन र संस्थाले धेरै बेहोरेर धेरै दुःख गरेर कोही बेला पिक्चर सो देखाएर, कोही बेला यसलाई हाम्रो डोनेसन उठाएर, व्यक्तिगत डोनेसन उठाएर हामीले यतिको हल तयारी गरेका छौँ। यसपालि अब हामीले अलिकति अनुदान पाएका थियौँ र त्यो अनुदानमा यो वरिपरि बार्ने काम भएको छ र पनि इन्कम्प्लिट छ। र हामीलाई न केन्द्रबाट नै, केन्द्र समितिबाट नै हामीलाई कुनै योगदान छ, न कुनै पनि बोर्डबाट हामीलाई योगदान छ। र यो चाहिँ हामी खेद प्रकट गर्छौँ र तर हरसिङ शाखाको आफ्नो बलबुत्तामा यो एउटा हल बनाएका छौँ र एउटा माङखिम बनाएका छौँ। र यो माङखिम बनाउनु, हल बनाउनु हामी सबै हाम्रो संस्थाका सदस्यहरूको ठुलो हात छ। र अब हामीले यसलाई निर्माण गर्नको निम्ति दुईवटा क्यासेट तयारी गऱ्यौँ। पहिला नामछुवा क्यासेट, अहिले हेर्नुहोस् जहाँ पनि किराँतीहरूको संस्थाको कुनै पनि ठुल्ठुलो कार्यक्रम हुन्छ भने नामछुवाको क्यासेट बज्छ र त्यो नामछुवा क्यासेट हाम्रो यही शाखा, सानै शाखा भए पनि नामछुवा क्यासेट हामीले राई भाषाकैबाट हामीले जम्मा 10वटा गीत हामीले त्यहाँ प्रकाशन गर्न सक्यौँ। र 10वटा गीत अहिले पनि हरेक ठाउँमा किराँतको यस्तै कार्यक्रमहरू हुँदा त्यहाँ बजिरहेको हुन्छ। त्यसको शब्दकार, सङ्गीतकार हाम्रा साङदिवा मोहन राईजी हुनुहुन्छ र त्यसलाई अब हामी सबै मिलेर त्यो क्यासेट निर्माण गर्ने, क्यासेटलाई बिक्री गर्ने हामीले जमर्को गरेर यो अलिकति हल बनाउनेमा हामीले सहयोग पुर्यायौँ। त्यसपछि पछाडि फेरि हामीले समर्पण क्यासेट बनायौँ। समर्पण क्यासेट बनाउँदा त्यो चाहिँ नेपालीमा र हाम्रो मोहन साङदिवाको 5वटा गीत।
छाम भनेको गीत भयो नेपालीमा। मावि छाम भनेको चाहिँ माविहरूको चाहिँ एउटा मुद्दुम हुन्छ। मुद्दुम भनेको चाहिँ हाम्रो भाषामा सामान्य बोल्नेलाई मुद्दुम भन्छ, तर बिजुवालाई चाहिँ मुन्धुम।
त्यो चाहिँ एकदम गहिरो भाषा हो, उनीहरूले बोलेको हामीले हुँदैन। जस्तो म जान्दछु नि उहाँहरू छ नि त, तर मैले बोलेको हाम्रो पुर्खाले लिँदैन, तर उहाँले बोलेको चाहिँ लिन्छ, किन शक्ति छ नि त। त्यो मुन्दुम भनेको चाहिँ उहाँले मात्रै गाउन सक्छ, हामी सक्दैनौँ। मुन्दुम भनेको चाहिँ बोल्ने सामान्य म भाषा तपाईँलाई सिकाउँछु नि, त्यो चाहिँ मुन्दुम, मुन्धुम चाहिँ फरक पर्छ यसो। अनि अन्त फर्स्टमा चाहिँ म होप माछाम भन्ने रहेछ कि सर। होप माछाम भनेको चाहिँ के रहेछ भने मैले देखेको अहिले त्यस्तो खालको हाम्रो बिजुवाहरू छैन। होप माछाम भनेको चाहिँ नाउै होपमा, होपमा भने चाहिँ पिउने, बुझ्नुभयो? दुईजना बिजुवा बस्छ पिउँदै गीत गाउने होप माछाम भनेको। त्यसको अर्थ फेरि गीत भने फाल्टु गीत होइन, मुन्दुम गीत।
मुन्दुम।
त्यहाँ चाहिँ के हुन्छ भने दुईपट्टि नै यस्तै राखेको हुन्छ क्या, टक्क राखेको हुन्छ केराको पात चढाएर, अनि एउटा बिजुवाले टक्कै मुन्दुम गाउँदै सर्लक्कै सुकाइदिन्छ होप माछाम। अनि अर्को बिजुवाले चाहिँ फेरि मुन्दुम गाउँदै गाउँदै फेरि त्यसलाई हरियो बनाइदिन्छ। यो होप माछाम भनेको त हामी गाउन सक्दैनौँ। अनि अर्को रोङपु, रोङपु छाम भनेको चाहिँ के रहेछ हाम्रो बिहामा क्या, हामी बिहामा जन्ती जान्छौँ, जन्ती गएपछि चाहिँ दुईपट्टिको क्या बेहुलापट्टि कसैको दुईजना बसेर जुवारी, अब त्यसमा नेपाली पनि हुन सक्ला तर अब जान्नेले त आफ्नै भाषामा गर्छ, जुवारी दोहोरी गाउनेलाई चाहिँ के भन्दो रहेछ हामीले रोङपु भन्दो रहेछौँ। अनि यारी छाम भनेको चाहिँ अघि मैले तपाईँलाई भने यारी छाम चाहिँ अलग्गै के बिजुवाले यारी गाउँदै क्या गीत गाउँदै त्यो कछु रहन्छ, त्यही हो विशेष। अनि अर्को गोठाले गीत हाम्रो त्यो अघि हामीले गायौँ, त्यो चाहिँ सामान्य पहिला हाम्रो किराँतहरू जङ्गलतिर जाँदाखेरि क्या रमाइलो होस्, दुःख मतलब हुन्छ नि भारी बोक्दा पनि केही एनर्जी आओस् भने के गीत गाउँदै जङ्गल जाने, घाँस काट्ने, दाउरा काट्ने क्या। यो चाहिँ गोठाले गीत एकदम गोठाले भएको सरल, त्यो जसले पनि त्यो अब त्यो चलन मोटामोटी त्यही हो। अनि त्यो वेङबिउसहरू भइगयो, उनीहरू त नगर्नु, मोटामोटी त्यही नै हो। गीतहरू हाम्रो चारवटा पाँचवटा गीतहरू गर्न आउँछ, त्यही मात्रै। विशेष चाहिँ होपमाछाम, होपमाछाम चाहिँ हामी गाउन सक्दैनौँ, अरू गीतहरू त हामी अब अघि गायौँ, विशेष त्यही नै हो।
किराँतमा तपाईँको राई, लिम्बू, गुरुङ, मगर है, सुनुवार, इभन अब हाम्रो टोटो कोचेमेचीसम्म आउँछ है। र भाषा अलिअलि फरक छ, तर हाम्रो उत्पत्ति एकै जग्गाबाट आएको छ। र अनि घरको पूजा गर्ने विधि आफ्नो छ। अनि अब जुन चाहिँ अहिले उहाँले कुरा गर्नुभयो, अब कुनै पनि कुरो सरकारी सहुलियत पाउनुलाई के चाहिन्छ भने एउटा लिपि चाहियो, एउटा भाषा चाहियो है। त्योभन्दा चाहिँ पहिला राई, लिम्बू र देवान यहाँनिर हाम्रो चुम्लुङ भन्ने थियो, माने दार्जिलिङमा चुम्लुङ भन्ने संस्था थियो। तर पछि गएर सिक्किममा जब सञ्चमान लिम्बूज्यू उहाँ चाहिँ एउटा एमपी भएर आउनुभयो, उहाँले कागज कारबाही चलाएर पछि गएर लिम्बूहरूलाई के भयो, ट्राइबल भयो। ट्राइबल भएपछि उहाँहरूले यो चुम्लुङ भाषा चाहिँ उहाँनिर हाम्रो लिपि भाषा यो लिपि यो सृजङ लिपि उनीहरूले चलाएपछि चाहिँ त्यहाँबाट के भयो, हाम्रो राईले फेरि अब राईले त ट्राइबल भएन। राईले ट्राइबल हुनुको लागि चाहिँ के चाहियो भने रोलिपि। फेरि रोलिपि चाहिँ हाम्रो तपाईँको यो रिम्बिकको एउटा ठाउँमा छ, उहाँको नाम के छ, टिका प्रसाद राईज्यूले उहाँले आफ्नो ध्यानमा बसेर निकाल्नु भएको यो लिपि हो, रोलिपि।
तर श्रीजङ लिपि चाहिँ झन्डै लेख्दाखेरि चाइनिज भाषा जस्तो देखिन्छ। यो चाहिँ हाम्रो अलिक सजिलो छ। र उहाँहरूले अब जस्तो प्रकारले उहाँहरूले ट्राइबल स्ट्याटस पाउँदाखेरि रोलिपि ए माने के पो श्रीजङ लिपि उहाँहरूले चलाउनु भयो।
सिजाङ लिपि।
अहिले अब फेरि राईहरूले पनि त्यसमाथि अब आफ्नो के भने ट्राइबल हुनुको लागि यो एउटा माने उयो चलिरहेको छ होइन। त्यसमा चाहिँ अब हामीले यो रोलिपि हामीले चलाउँदैछौँ। यो अब हामीले यहाँ हेर्नुहोस्, अब यहाँनिर भाषाहरू हामीले यसरी नानीहरूलाई यहीँ ब्ल्याकबोर्डमा हामीले सिकाउने गर्छौँ है। यहाँ हाम्रो गुरुको नै हो। र यो प्रकारले चाहिँ अब रोलिपि चाहिँ हामीले अब राईले यो प्रकारले चलाइँदैछ है। र पछि गएर सायद अब अहिले हामीले 11 जात गोष्ठी भन्छौँ, 11 जात गोष्ठी नै ट्राइबल भयो भने यो कुरोको समाधान आफै आफ भएर जान्छ।